सम्पूर्णमा नमस्कार छ हजुरहरू, आराम कुशल हुनुहुन्छ होला। म यति बेला ऐतिहासिक किराँतकालीन बिजयपुर गढीमा आएको छु। तपाईँहरूलाई यहाँनिर विशेष गरेर बिजयपुर गढी कस्तो छ पूर्ण रूपमा यो ऐतिहासिक ठाउँको विषयमा जानकारी गराउनेछु। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। ल आदरणीय दर्शक महानुभावहरू, ऐतिहासिक किराँतकालीन बिजयपुर गढीमा यहाँहरूलाई हार्दिक स्वागत छ। एकदम प्रदेश किराँत प्रदेश भनेर यसरी बोर्डमा लेखेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यहाँनिर तपाईँहरूले सुन्दर यो अत्यन्तै शान्त ठाउँमा रहेको पञ्चकन्या मन्दिर नजिकैमा आइसकेको छु। दर्शक महानुभावहरू, भिडियोलाई भने हेर्दै गर्नुहोला। ल हेर्नुहोस् दर्शक महानुभावहरू, म ठिक्क बेलुकाको साँझको समयमा आएछु। अहिले सम्भवतः 6 बज्न आँटेको छ। थुप्रै यसरी ट्रेनिङ सेन्टरका भाइहरू विशेष गरेर अहिले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँहरू ठ्याक्कै यहाँनिर मन्दिरमा आएर यसरी ढोक्दै गरेको यो दृश्य अत्यन्तै सुन्दर छ। श्री पाथिभरा इमा महारानी देवी मन्दिर स्थापना विक्रम सम्वत 2057, धरान चौधा बिजयपुर। यसरी हाम्रो सबैजना भविष्यका लाउरे भाइहरू आएर एकसाथ घन्टी बजाउँदै हुनुहुन्छ, केही विस माग्दै हुनुहुन्छ पक्कै पनि। ल हेर्नुहोस्, सबैजनाले मन्दिर ढोकेको यो दृश्य। थुप्रैजना हुनुहुँदो रहेछ, अत्यन्तै धेरै। बिइएफ ट्रेनिङ सेन्टरका हाम्रो भविष्यमा लाग्ने हाम्रो भाइहरू यहाँनिर धमाधम यसरी। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर छ यो दृश्य। अहिले भने श्री पञ्चकन्या मन्दिरमा सबैजना आएर यसरी ढोकेको यो दृश्य भने चाहिँ अत्यन्तै प्यारो छ। तपाईँलाई यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, अत्यन्तै इमान्दारिताको साथ। ल हेर्नुहोस्, श्री पञ्चकन्या मन्दिर। यहाँ मासतिर त के छ हौ, यहाँ त जिस्काउने पनि पो रहेछ त, यो त डरमर्दो चिज पो रहेछ त, बाँदर रहेछ यहाँनिर। जिस्काउँदा त टोक्नु पुरै टोक्नु खोज्ने रहेछ नि त यसले त। ओहो, घम्टिँदा रहेछ कि क्या हो? हेलो, यसको बेग्लै संसार छ। ल हेर्नुहोस्, गयो श्री पञ्चकन्या मन्दिर यस्तो छ। जङ्गलको बिचमा रहेको पञ्चकन्या मन्दिर। यहाँनिर तपाईँहरूले थुप्रै कुराहरू लेखिएको देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यहाँ वरिपरि तपाईँहरूले यो अत्यन्तै शान्त, ल हेर्नुहोस् त, किराको आवाज मात्रै सुन्नुहुन्छ। अत्यन्तै शान्त जङ्गल छ दर्शक महानुभावहरू। ल यहाँनिर यस्ता यस्ता नेवा सांस्कृतिक उत्थान मञ्च, यहाँ सम्पूर्ण कुराहरू यसरी लेखिएको छ। पुरानो संरचनाहरू, कतिपय संरचनाहरू पनि यहाँनिर भत्केको टिनहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यसरी भत्केर गएको छ। कोही यहाँनिर एक्सर्साइज गरिराख्नु भएको छ। विशेष गरेर ब्रिटिस सिङ्गापुर इन्डियन आर्मीको लागि ट्रेनिङ गरिरहेका भाइहरूलाई यहाँ बाटोमा देख्न सकिन्छ। म तपाईँहरूलाई यहाँनिर पूर्ण रूपमा भिडियो देखाउनेछु दर्शक महानुभावहरू, निरन्तर हेर्दै गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यो अत्यन्तै पुरानो किसिमको चौतारी यहाँनिर रहेछ। अझै पनि यसको अस्तित्व देख्न सक्नुहुन्छ महानुभावहरू। यो अहिले लोप भएर गएको छ यो किसिमको चौतारीहरू भनौँ न। ल हेर्नुहोस्, ओम भनेर यसरी लेखिएको छ दर्शक महानुभावहरू। एकदमै नयाँ फिल भइरहेको छ आज भने, किनभने तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो हरियाली, यस्तो राम्रो छ। पुरै मलाई चाहिँ यहाँनिर हाइकिङ गरेको फिल भइरहेछ दर्शक महानुभावहरू। धरानको डाँडामा रहेको बिजयपुरमा म आएको छु। विशेष गरेर यहाँको पुरातात्विक वस्तुहरूलाई अवलोकन गर्न र तपाईँहरूलाई देखाउनको निम्ति एकदमै रमाइलो भइरहेछ यात्रा। एउटा अनौठो रुखको जरा रहेछ, ल हेर्नुहोस् त, रुखको पत्ता ठिकै छ दर्शक महानुभावहरू। ल यस्तो छ हाम्रो भविष्यमा लाग्ने लाउरे भाइहरू यसरी यहाँनिर रनिङ गर्दै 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 आइपुग्छ दर्शक महानुभावहरू। अत्यन्तै सुन्दर आज भने धेरै पछाडि यसरी यो पर्यावरणको अनुभव गर्नलाई म आएको छु। थुप्रैजना यसरी यहाँनिर रनिङ गर्न लाग्नुहुन्छ दर्शक महानुभावहरू। लगभग अब त पुग्न लाग्यो होला है, बताउँदै हुनुहुन्छ। यतादेखि छिटो जान्छ कि यतादेखि छिटो जान्छ? यसै यसै छिटो लाग्दा हुन्छ। ल धन्यवाद छ। यसो छ दर्शक महानुभावहरू, म रुट चेन्ज गरेँ, यतादेखि हिँड्दैछु। यस्तो छ बाटो, यहाँनिर यो रमाइलो दृश्य छ दर्शक महानुभावहरू। वाह, ल हेर्नुहोस् त, ल यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, याक्थुङहरूको शिर उठाउने देवीस्थल यहाँ रहेछ। यो बाटो जाँदाखेरि यहाँनिर देख्न पाइएको छ, यहाँ प्रष्ट देख्न सक्नुहुन्छ। मुचोलुङ खाजोलुङ तल्ला लासो नेन्ना पूजा स्थल भनेर यस्तो लेखेको छ दर्शक महानुभावहरू। यो तपाईँहरूले यहाँनिर प्रष्ट देख्न सक्नुहुन्छ, बाटोमै भेटिने रहेछ। ल हेर्नुहोस्, हो my God, पत्ता पुरा झरेर हेर्नुहोस् त, रुखको एक्लै अलिकति सुनसान छ यात्रा है। ल हेर्नुहोस् त, वाह, दर नर नर। सम्भवतः दर्शक महानुभावहरू अब नजिक नजिकमा आइसकेको छु, किनभने यहाँनिर ध्वजा टाँगेको दृश्य देख्दैछु दर्शक महानुभावहरू। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। रमाइलो भइरहेछ यात्रा, रमाइलो भइरहेछ। ल हेर्नुहोस्, केही माटोहरू यहाँनिर देख्न थालिएको छ। आखिर म नजिक पुगिसकेँ त भन्ने मलाई फिल पनि भइरहेको छ दर्शक महानुभावहरू। केही लाउरे भाइहरू भने यहाँनिर तल देख्न सक्नुहुन्छ, भाइहरू हिँडिरहेछन्। ल निरन्तर हेर्दै गर्नुहोला। ल बाटोमा जाँदा यहाँनिर अर्को मन्दिर भेटिएको छ। ल हेर्नुहोस्, अब सम्भवतः नजिकै यहाँनिर आइसकेको छ। यो मन्दिर छ, यहाँनिर देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हाम्रो लाउरे भाइहरू कुदेको देख्न सक्नुहुन्छ। रुखको यो आकृति चाहिँ एकदमै, ल हेर्नुहोस् त। ल म भने निरन्तर यात्रामा छु, निरन्तर छु। भिडियोलाई स्किप नगरी हेर्नुहोला, जोडिँदै गर्नुहोला है दर्शक महानुभावहरू। अब लगभग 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 पुग्न लागेँ। यहाँनिर तपाईँहरूले वाबु देख्न सक्नुहुन्छ, सानो वाबुलाई यसरी राखेको छ जङ्गलको बिचमा। ल हेर्नुहोस् त, यो छ दर्शक महानुभावहरू। ल साथीहरू निरन्तर हेर्दै गर्नुहोला। ल यहाँनिर यसरी सम्भवतः अब पुग्न लागेको छ दर्शक महानुभावहरू। म नजिकै नजिकै आइसकेँ भन्ने मलाई महसुस भइरहेको छ। यहाँ हाम्रो भविष्यको लाउरे भाइहरू चाहिँ अत्यन्तै धेरै कुदिरहेछ दर्शक महानुभावहरू। म यहाँनिर आइसकेँ, सबैजना लाउरे भाइहरू पनि सम्भवतः यहाँनिर आएर बस्ने रहेछन्। ल हेर्नुहोस्, यो छ किराँत याक्थुङ यो देख्नुहुन्छ दर्शक महानुभावहरू। यहाँनिर वरिपरि हाम्रो भविष्यको भाइहरू पनि कुदेर आएर रोक्दैछ। यहाँनिर लेखेको छ बिजयपुर स्मारक, लिम्बुवान राज्य, सङ्खुवासभा, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथरी, इलाम, मोरङ, सुनसरी, झापा भनेर यसरी बिजयपुर स्मारक यहाँ तयार पारेको रहेछ दर्शक महानुभावहरू। तपाईँहरूले यहाँनिर पढ्न सक्नुहुन्छ पूर्ण रूपमा बिजयपुरको संरक्षित इतिहास भनेर इतिहास लेखेको छ। त्रिभुवन याक्थुङहरूको शासनकालमा स्योक लादोङहाङले 24 थुमको राजा भई सानगढी र जलालगढी निर्माण गरी पहाडमध्ये शासन गरे। यहाँ छ यस्तो छ दर्शक महानुभावहरू। हाम्रो लाउरे भाइहरूको पनि यहाँनिर अन्तिम डेस्टिनेसन सम्भवतः यहीँ रहेछ। सबैजना भाइहरू चाहिँ कहाँदेखि हो?
हामी धरान 15वटा।
15बाट निरन्तर कुदाइ यहाँ आइपुग्न कति लाग्ने रहेछ?
हजुर, यहाँबाट 20-22 मिनट जस्तो लाग्छ।
22 मिनट भने चाहिँ कति किलोमिटर पो कुद्नुपर्छ लाउरेमा तपाईँहरूले?
किनभने त्यो ठ्याक्क लिमिट हुन्छ, एउटा फाइनल सेलेक्सनमा 2K हुन्छ, अनि यो सेकेन्ड यो रिजनलमा 800 मिटर हुन्छ त।
5 किलोमिटर? ए 800। ए ल, यसरी हाम्रो सबैजना लाउरे भाइहरू यो पवित्र भूमिमा आएर अन्तिममा यहाँनिर उहाँहरूले पनि केही विस गर्नुहुँदो रहेछ। मलाई अत्यन्तै यो खुसी लाग्यो। यो एउटा किराँतकालीन इतिहास जहाँनिर म पनि आइसकेको छु दर्शक महानुभावहरू, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ।
ल यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो डाँडामा म आइसकेको छु दर्शक महानुभावहरू। बिजयपुर डाँडा भनेको यही हो। किराँतकालीन एउटा इतिहास, एउटा महत्त्व बोकेको अत्यन्तै महत्त्वपूर्ण ठाउँ तपाईँहरूलाई मैले देखाउन लागेको छु। थुप्रै कुराहरू बाटोमा देखिएको छ दर्शक महानुभावहरू। यहाँनिर यो तरिकाले अत्यन्तै सुन्दर ढङ्गले यहाँनिर यो बनाइएको छ। तपाईँहरूले यहाँनिर वाबु देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो दृश्य छ। ल दर्शक महानुभावहरू, यो रहेको छ बिजयपुर स्मारक। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ किराँत याक्थुङ चुम्लुङ र किराँत राई याइफाद्वारा यहाँनिर अलिकति संरक्षण गरिएको छ। यो ऐतिहासिक डाँडामा आएर तपाईँहरूले देखाएको छु। स्मारक यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो छ दर्शक महानुभावहरू। अत्यन्तै ऐतिहासिक महत्त्व बोकेको बिजयपुर डाँडामा म आएर तपाईँहरूलाई देखाएको छु। हेर्दाखेरि विशेष अहिले केही नरहे पनि तर यसको ऐतिहासिक महत्त्व अत्यन्तै ठुलो रहेको पाइन्छ। तपाईँहरूले कहीँ कतै इतिहासमा पढ्नुभयो होला दर्शक महानुभावहरू। तपाईँहरू पनि पक्कै धरानदेखि माथि रहेको बिजयपुर डाँडामा आउनुहोला। अत्यन्तै सुन्दर पर्यावरण छ यहाँनिर। तपाईँहरूले अलिकति आफूलाई चाहिँ रिफ्रेस गर्न पनि सक्नुहुन्छ यहाँ माथितिर आएर। बिजयपुर डाँडा अत्यन्तै ऐतिहासिक महत्त्व बोकेको पवित्र भूमिमा आएर मैले तपाईँहरूलाई आफूले देखाउन सकेको केही महत्त्वपूर्ण दृश्यहरू पनि देखाएको छु। भिडियोलाई कस्तो लाग्यो दर्शक महानुभावहरू? तपाईँहरूलाई मैले बनाइरहेको सन्देशमूलक भिडियोहरू कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आगामी आउने दिनहरूमा म तपाईँहरूसँगै रहेर यस्तै महत्त्वपूर्ण सन्देशमूलक भिडियो अवश्य लिएर आउनेछु दर्शक महानुभावहरू। ल यहाँनिर नजिकै तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, सिलाम सागमा देख्नुभयो, अलिकति घाम परे जस्तो छ। ल नजिक लिएर हजुरहरूलाई देखाएको छु। बाटोबाटोमा यसरी विभिन्न कुरा राखेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई वरिपरि घुमाएर देखाउनेछु। ल हेर्नुहोस्, ठुलो ढुङ्गामा यसरी यहाँनिर यस्तो छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, हाम्रो लाउरे साथीहरू यसरी तलदेखि रनिङ गरेर आउनुहुन्छ। अत्यन्तै सुन्दर छ महानुभावहरू। म भने अब यहाँदेखि फर्किँदैछु। यस्तो राम्रो छ यो जङ्गलको बनावट दर्शक महानुभावहरू। यहाँको यो सुन्दर दृश्यले एउटा कामना गरेको छु, भलै यहाँ कसैले पनि जानी जानी आगो नलगाउनु होला भन्ने भन्न चाहन्छु। साथीहरू, म एक्लै जाँदैछु। हेर्नुहोस्, ठाउँ ठाउँमा यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अब सम्भवतः म फर्केर तलतिर मन्दिर परिसरमा फेरि झरिसकेको छु। तपाईँहरूले हेर्नुहोला सम्पूर्ण कुरा कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यहाँनिर मन्दिर छेउमा आइसकेँ, त्यो दृश्य पनि अवश्य म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, यसरी थुप्रैजना यहाँनिर विशेष रातको समयमा जङ्गलमै पुरा बाइकहरू लगेर भाइहरूले त निस्केछन् कतिजनाले। यहाँनिर हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो सुन्दर मन्दिरमा म आइसकेको छु। एक्सर्साइज गर्दै हुनुहुन्छ कतिजना यहाँनिर, तपाईँले देखिराख्नु भएको छ। उहाँहरूले यहाँनिर हेभिङ तान्दै हुनुहुन्छ। हेर्नुहोस्, यो पुरानो यो पहिलेको संरचनाहरू यसरी केही चाहिँ अझै पनि रहेको छ, भत्किएको छैन। सम्भवतः धेरै पुरानो संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो लाउरे भाइहरू यहाँ ट्रेनिङ गर्दैछन्। ल बिजयपुर संरक्षित क्षेत्र, Bijaypur conservation area, Bijaypur conservation area, Bijaypur दरबार परिसर संरक्षण सङ्घर्ष समिति सौजन्य किराँत याक्थुङ चुम्लुङ भनेर यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर पुरानो एउटा सम्भवतः यो के हो, अलिकति यसलाई संरक्षण गरिएको छ, देखिएन। ल हेर्नुहोस्, जसलाई शान्ति चाहिएको उसैलाई मारिदिएपछि आखिर कसको लागि शान्ति भनेर लेखेको छ। शान्ति आफूमा छ, बाहिर नखोज। ईश्वरले रगत पैसा मागेको छैन, मागेको छ त तिम्रो सच्चा आत्मा भनेर गड एन्जल भनेर पनि लेखिएको छ। यहाँनिर अर्को तपाईँहरूले सुन्दर चिज देख्न सक्नुहुन्छ, कालो सालक संरक्षण गरौँ भनेर। यो तरिकाले संरक्षण किन भन्ने सम्पूर्ण कुरा तपाईँहरूले सम्भवतः यहाँनिर पढ्न सक्नुहुन्छ है दर्शक महानुभावहरू। यस्तो छ, यति भएपछि पक्कै पनि कालो सालकको विषयमा यहाँनिर देखिहाल्नुभयो। जैविक विविधता सन्तुलन कायम राख्छ, त्यही भएर पनि सम्भवतः हामीले पाइने दुर्लभ वन्यजन्तुको संरक्षणमा अनिवार्य लाग्नुपर्छ। बिजयपुर परिसर पञ्चकन्या मन्दिरको यो दृश्य साँझको समयमा यस्तो छ भने म पनि अब तपाईँहरूसँग बिदा मागेँ। सम्पूर्ण भिडियो तपाईँहरूलाई देखाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिनु नभुल्नुहोला। जय देश चन्द्र सूर्य। फेरि अर्को भिडियोमा अनिवार्य भेट्नेछौँ। तपाईँहरूको प्रतिक्रिया पनि आफ्नो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। च्यानललाई मन परेमा, भिडियोलाई मन परेमा सब्सक्राइब गरेर सहयोग गर्न पनि सक्नुहुन्छ दर्शक महानुभावहरू। जय देश जय चन्द्र सूर्य। ल यहाँनिर यो तरिकाले तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ढुङ्गाले बनाएको।
सकेको केटा हो, सक्यो।